बराह ज्वेलरी एसके लिमिटेडका डाइरेक्टर, निर्देशक, व्यवस्थापक इन्द्र कुमार विश्वकर्माज्यूलाई अहिले मैले जोर्डनमा भेटाएको छु। यो नाइट मार्केटको नजिकै बराह ज्वेलरीको सोरुममा आएको छु म, र म केही प्रश्नहरू अवश्य पनि आज राख्नेछु। इन्द्रज्यू, यो बडो बराह ज्वेलरी धरानदेखि काठमाडौँ, पोखरा हुँदै हङकङ पनि आइपुग्यो नि, तपाईँलाई कस्तो लागिरहेछ?
यो चाहिँ एकदम मैले भन्नुपर्दाखेरि यो योजना प्रोजेक्ट भनौँ न, यसको उसमा चाहिँ अब सफल हुन र अझै अरू अन्य देशहरूमा पनि यसको चाहिँ अब ब्रान्चहरू फिजाउन बाँकी छ र राम्रो त राम्रै लागिरहेछ, तर के छ भनेदेखि अब अझै गर्नुपर्ने सङ्घर्षहरू चाहिँ धेरै छन्।
जब तपाईँ एउटा सुन ज्वेलरी सप थियो एक दशक अगाडि र यसलाई यति बृहत गरेर अब धरानमा पनि तपाईँहरूको बराह कम्प्लेक्स पनि छ, यसको बारेमा अलिक विस्तृत बताइदिनुहोस् न।
बराह कम्प्लेक्स यो त मैले कोसिस गरेँ, तर यसमा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ जति मेरो चाहिँ एउटा शुभचिन्तकहरू हुनुहुन्छ, ग्राहकहरू, मलाई चाहिँ नि अब एउटा मैले सेवा दिने मौका दिनुहुने जुन दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहेर विशेष गरेर ब्रिटिस आर्मीमा भयो, इन्डिया आर्मीमा भयो, अब यसरी चाहिँ अब विदेशतिर बसेर पनि अब मेरो आफ्नो प्रोडक्ट्सहरूलाई चाहिँ उहाँहरूले चाहिँ नि अब राम्रो छ भनेर राम्रो मानेर लगाइदिनु भयो।
हजुर,
अनि मलाई काम गर्ने हौसला उहाँहरूले चाहिँ म बराह ज्वेलरी चाहिँ राम्रो छ, बराहले यसरी गऱ्यो भनेदेखि चाहिँ हामी चाहिँ अब युज गर्छौँ, खुसी छौँ भन्ने चाहिँ उहाँहरूको हौसला पाएँ। इन्भेस्टदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूले चाहिँ अब गरिदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ मेरो कोसिस, तर मलाई यो कोसिस गर्ने चाहिँ र यो काम गर्ने मौका दिने सबभन्दा ठुलो भूमिका चाहिँ मेरो कस्टमरहरू, उपभोक्ता छैन, तर 30,000 भन्दा बढी नेपालीहरू बस्छन्। अनि त्यहाँदेखि यहाँबाट चाहिँ तपाईँको धरानमा भयो, काठमाडौँमा भयो, बराहमा चाहिँ बनाएर ल्याइदिए बनाइदिनु भनेर चाहिँ पठाउनेहरूको धेरै नै मागहरू छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब बिचबिचमा त्यो टुट्ने फुट्ने चुडिने विभिन्न किसिमहरू भएर चाहिँ समस्या भएको कारणले गर्दाखेरि यहाँ नै हामीले खोल्दाखेरि चाहिँ अझ यहाँको कस्टमरहरूको लागि चाहिँ एउटा सुविधा हुन्छ होला, सेवा पुग्छ होला भन्ने उसले गर्दाखेरि हो विचारले चाहिँ गरेको।
यहाँको कस्टमरहरूलाई। हजुर, जस्तै अहिले नेपालमा त अब तपाईँहरू आफै पनि स्थापित हुनुहुन्छ र यो जुन अहिले हङकङमा स्थापित गर्नुभयो, युकेमा स्थापित गर्नुभयो, यसको उद्देश्य त तपाईँले भनिरहनु भएको छ, तर यहाँनिर जुन पाउने गरगहनाहरू छन् नि, के कस्तो हुन्छ हामीलाई बताइदिनुहोस् न।
यो चाहिँ विशेष गरेर हाम्रो नेपाली ट्रेडिसनललाई फोकस गरिएको छ यसमा।
पुरानो गरगहनाहरूलाई नै मार्केट गरिरहनु भएको छ।
पुरानो गरगहनाहरूलाई चाहिँ हाम्रो जुन वेशभूषा अहिले जुन विशेष गरेर राई लिम्बू गुरुङ मगरहरूले चाहिँ धेरै नै युज गर्ने गरेको हुन्छ, जुन यो टाइपको हाम्रो गरगहनाहरू छ यहाँ अहिले यहाँले देखिराख्नु भएको छ। अनि त्यसले गर्दाखेरि मेरो चाहिँ विशेष फोकस चाहिँ हाम्रो यस कम्पनीको बराह ज्वेलरीको चाहिँ यो हो खास गरेर चाहिँ।
अब हुन त धरानमा, काठमाडौँमा, यो पोखरामा तपाईँहरूको बराहमा सुनदेखि नुनसम्म पनि बेचिरहनु भएको छ नि है। यो अहिलेको यस्तो अवस्था, नेपालको अवस्थामा पनि बराह यति सफल भइरहेको छ नि, किन?
त्यो सबै बराह सफल भएको होइन, बराहलाई सफल पार्न चाहिँ जुन मेरो कस्टमर छ अघि पनि भने उहाँहरूको मेन हो, मेन हात छ।
अब यसपछि कहाँ जानुहुन्छ, कहाँ खोल्नुहुन्छ यसरी नेपालीले जुन एउटा नेपालको एउटा बिजनेसम्यानले अन्य देशहरूमा पनि आफ्ना ब्रान्चहरू खोल्दै खोल्दै गइरहेको अवस्थामा अब हङकङमा पनि गर्नुभयो, युकेमा पनि स्थापित गर्नुभयो, नेपालका त प्रमुख सहरहरूमा गइसक्नु भएको छ, अब कहाँ?
होइन, अब गर्नुपर्ने त अब साथ सहयोग जसरी अहिलेसम्म मैले पाइरहेको छु, आफ्नो शुभचिन्तकहरूले चाहिँ जसरी मलाई साथ सहयोग दिनुभएको छ र अबको दिनमा पनि हामीले चाहिँ उहाँहरूको मनलाई र उहाँहरूको विचारलाई, उहाँहरूको चाहनाहरूलाई पुरा गरेर जान सकियो भनेदेखि हामीले जहाँ जहाँ नेपालीहरू पुगेका छन् त्यहाँ त्यहाँ हामीले चाहिँ हाम्रो ब्रान्चहरू पुर्याउन सक्छौँ र अन्तर्राष्ट्रियमा पनि हामीले अन्तर्राष्ट्रिय लेभलको सरसामानहरू पनि हामीले लिएर आफ्नो देशमा पनि हामीले दिन सक्छौँ। र विशेष गरेर फोकस चाहिँ के भनेदेखि सबैजनालाई एउटा सेवा पुर्याउन सकियोस् र प्लस हाम्रो यो जातीय वेशभूषा र जुनै ठाउँमा गए पनि हाम्रो नेपालीहरूले अहिले गएर चाहिँ आफ्नो आफ्नो वेशभूषाहरू चाहिँ जुन ठाउँमा गएर पनि अब लगाइरहेको, अब हरेक उसमा चाहिँ कार्यक्रमहरूमा चाहिँ युज गरिरहने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मोडेर जस्तै तपाईँको चाहिँ नि इन्डियामा गएर चाहिँ नेपालीले इन्डियन बोल्नु खोजे जस्तो इन्डियनले चाहिँ नेपाली बोल्नु खोज्दाखेरि कस्तो किसिमको हुन्छ, त्यस्तो भएर चाहिँ नजाओस्। र एकदम जसले चाहिँ यसलाई यो वेशभूषालाई हामीहरूको कायमै राख्नलाई चाहिँ जसले कोसिस गरिरहेछन् उनीहरूको चाहिँ मागको लागि चाहिँ हामीले पुरा गरिदिउँ। हाम्रो कम्पनीबाट चाहिँ अहिलेसम्म जुन सेवाहरू पुर्याइरहेको छ र अब आउने दिनहरूलाई पनि उहाँहरूको मागलाई पुरा गर्ने र उहाँहरूको मनलाई हामीले जितेर काम गर्न सकियो भनेदेखि त्यही चाहिँ सफलता भन्ने चाहिँ हामीले यो हाम्रो कम्पनीको तर्फबाट म एउटा डाइरेक्टरको उसबाट चाहिँ मेरो चाहना यो छ।
इन्द्रजी, तपाईँको ब्रान्चहरू जो सोरुमहरू छन् होइन नेपालमा, यहाँ अहिले जुन हङकङमा स्थापित गरिरहनु भएको छ, यहाँ चाहिँ के के सेवा सुविधाहरू उपलब्ध हुन्छ?
यहाँ अहिले हामीहरूको जसरी सुन चाँदीको त छँदैछ, प्लस हामीसँग चाहिँ अहिले मनी ट्रान्सफरको कामहरू, मनी ट्रान्सफरहरू चाहिँ पहिला हामीहरू अहिले नेपालमा चाहिँ दुईवटा वेस्टर्न युनियन प्लस तपाईँको चाहिँ नि सिटी मनी ट्रान्सफर भन्ने चलाइएको छ। अब वेस्टर्न युनियनको हाम्रो सुविधाहरू दिइरहेका छौँ। अनि प्लस त्यो सँगसँगै हामीहरू चाहिँ ट्राभल जति पनि हाम्रो चाहिँ यहाँबाट टिकट काटेर जाने मान्छेहरू अथवा विश्वभरि जुन जहाँ जहाँ जुन जुन ठाउँमा जान सकिन्छ त्यस किसिमको चाहिँ एउटा टिकटहरू सुविधाहरू भयो, मनी ट्रान्सफरको सुविधा भयो। एउटा थोरै पैसा पनि उहाँहरूले चाहिँ अब नेपालको एउटा रिमोट एरियामा पठाउनु पर्यो, एउटा बच्चालाई 1000 रुपियाँ पठाउनु पर्यो, 500 रुपियाँ पठाउनु पर्यो, उहाँहरू ब्याङ्कमा कुदिरहनु पर्दैन कि जहाँ हामीलाई एउटा फोन गरेर ल फल्ना ठाउँमा मेरो नानीलाई त्यहाँ दिइदिनुहोस् अथवा फल्ना बिमारी भइरहेछ मलाई त्यहाँ यसरी दिइदिनुहोस् भनेर चाहिँ भन्ने बित्तिकै हामी घर दैलोमा घर घरमा पुर्याएर चाहिँ उहाँहरूलाई सेवा दिने विचार छ र अहिले हामीसँग त्यो सेवा पुर्याइ पनि रहेका छौँ। नेपालमा झन्डै झन्डै 36वटा ठाउँमा हाम्रो चाहिँ अहिले ब्रान्चहरू छन् जुन मनी ट्रान्सफरहरूको कामहरू गरिराखेको छ होइन। त्यस कारणले त्यो सुविधाहरू पनि हामी यहाँबाट हङकङबाट पनि जस्तै कि अब हङकङ गभर्मेन्टको लभित्र हामी कतिसम्म छिरेर हामी गर्न सक्छौँ, लिगल्ली, इलिगल्ली होइन, लिगल्ली कतिसम्म हामी गर्न सक्छौँ र त्यो सेवा चाहिँ विशेष गरेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँ एकदम काम गरेर दुःख गरेर कमाएको पैसाहरूलाई चाहिँ एउटा उहाँहरूको सही ठाउँमा पुर्याउने होइन, यस्तो कामको लागि चाहिँ सही ठाउँमा पुर्याउनु र सुविधा दिनुको लागि र हामीले पनि त्यसबाट चाहिँ हामीले फाइदा लिन्छौँ।
हङकङबाट पनि गर्नुहुन्छ?
तर खालि विशेष गरेर त्यो गहनालाई मात्रै फोकस होइन कि हामी सबै कुरालाई उहाँहरूलाई पनि केही दिएर हामी पनि केही लिने एउटा चाहिँ विचार छ।
जस्तै यहाँको ब्रान्चहरूमा, यहाँको सोरुमहरूमा तपाईँ कालीगढहरू पनि राख्नुहुन्छ कि हेडक्वार्टर धरानतिर अथवा काठमाडौँतिरै गर्नुहुन्छ?
साधारण रिपेयरिङ गर्ने मान्छेहरू चाहिँ हामी राख्न सक्छौँ, राख्न सकिन्छ साधारण रिपेयरिङ गर्ने, किनभनेदेखि अब पछिको यहाँको माग कति हुनसक्छ होइन। अब यो त मैले भर्खरै यहाँनिर चाहिँ हङकङमा पाइला टेक्दैछु। अब यहाँ योभन्दा मभन्दा अगाडि गर्ने धेरै धेरै नभनौँ, केही दाजुभाइहरूले गरिराख्नु भएको छ, उहाँहरूलाई अब कसरी चलाइराख्नु भएको छ थाहा छैन। तर मेरो विचारमा हामीले मलाई लाग्छ जुन ठुल्ठुलो गहनाहरू बनाएर ल्याउनु पर्ने उसमा चाहिँ नेपालबाटै ल्याउनु पर्ने चाहिँ मैले विचार गरिरहेको छु, त्यस्तो लाग्छ। किन यहाँ हेल्थ एन्ड सेफ्टीको उसले गर्दाखेरि कतिपय कुराहरू त्यो हामीले चलाउनु मिल्दैन। यहाँ एसिडहरू भयो, विभिन्न कुराहरू छ, त्यसले गर्दाखेरि हेल्थ एन्ड सेफ्टीको उसले गर्दा गभर्मेन्टले चाहिँ त्यति उ दिँदैन।
भनेपछि यहाँ बन्नेहरू प्योर
अडचन नेपालमा बनेर नेपालबाट चाहिँ हामीले चाहिँ ल्याउने विचार छ।
तपाईँलाई कस्तो लागिरहेछ यति बेला जो हङकङमा स्थापित गर्नुभयो, यति बेला चाहिँ तपाईँलाई कस्तो लागिरहेछ जो एकदमै रफ्तारमा काम भइरहेको छ, हङकङ आउने जाने क्रम बढिरहेछ, यहाँका नेपाली दाजुभाइहरूसँग भेटघाट पनि बढिरहेछ, कस्तो लागिरहेछ तपाईँलाई हङकङ यति बेला?
म चाहिँ हेर्नुहोस् 2014 सालमा भोजपुर जिल्लाको कुनामा जन्मेर, भोजपुर जिल्लाको हुमताङ गाविस वार्ड नम्बर 3 मा एउटा कुनामा पाखामा जन्मेर त्यस्तो ठाउँबाट चाहिँ म लड्दै लड्दै चतरा आयो, धरान आयो, धरानबाट तपाईँको चाहिँ काठमाडौँ आयो। यसरी हुँदै हुँदै झन्डै झन्डै मैले 15वटा देशहरू घुमिसकेको छु। र म चाहिँ एउटा साधारण घरको एउटा साधारण फ्यामिलीको उसबाट चाहिँ परिवारबाट चाहिँ म हुर्केको मान्छे हो। र मेरो विशेष गरेर मैले सानोदेखि पनि बिजनेसको लागि सोच्थेँ, मैले बिजनेस यसको धेरै कुराहरू छ, मैले धेरै मिडियाहरूले मसँग इन्टरभ्यूहरू लिएको छ। तर मलाई के लागिरहेछ भने यहाँ हङकङ अहिले जुन अहिलेको पिरियडमा अहिले चाहिँ मलाई त्यस्तो एकदम गाह्रो लागिरहेको छैन। मेरो साथी विशेष गरेर यहाँ अहिले हुनुहुन्छ, क्यामेराम्यान पनि हुनुभयो है, मलाई खुसी पनि लागिरहेछ। उहाँ देवमान भन्ने देवमान तुम्बाहाम्पे है, उहाँसँग भयो, उहाँले मलाई धेरै सहयोग दिनुभयो। किनभने यो हङकङमा आएर चाहिँ कुनै पनि नयाँ ठाउँमा गएर मान्छेले चाहिँ कहाँ बाटो के हो, कता जाउँ, कहाँ के खाउँ, कोसित बोल्ने, यहाँ भाषा मिल्दैन, धेरै कुरा थियो। तर उहाँबाट मैले धेरै सहयोग पाएँ।
यसरी मलाई काहीँ घुम्नलाई तैपनि अब बिचमा साधारण दौडधुप यताउति चाहिँ अब त्यो त छ, तर भए तापनि मलाई जति योभन्दा अगाडि मैले 5 वर्ष 6 वर्ष अगाडि लन्डनमा यो जुन त्यहाँनिर चाहिँ मैले चाहिँ अब सेटल गर्नुभन्दा अगाडि त्यो त्यतिको समस्या चाहिँ मलाई यहाँ परेको छैन र खुसी लागिरहेछ। र हङकङको चाहिँ अब थाहा छैन, म अरूतिर घुम्दिनँ, तर जुन हाम्रो दाजुभाइहरू छन् यहाँ जसरी बसिराख्नु भएको छ, मैले भेट्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम खुसी हुनुहुँदो रहेछ, खुसीले हेल्प गरिराख्नु भएको छ है। मलाई झन्डै झन्डै नेपाल जस्तै मलाई फिलिङ भइरहेछ र त्यत्रो अनइजी छैन, इजी नै फिल भइरहेछ। र अब सहयोगहरू साथीहरूबाट मैले विशेष गरेर पाइरहेको छु है, अनि ठिकै छ, not ब्याड है, त्यस्तो खराब चाहिँ छैन।
हजुर, अरू जो हाम्रो संसारको विभिन्न ठाउँमा बस्ने हाम्रो नेपाली दाजुभाइहरूलाई अनि तपाईँको आफ्नो बढी सबैभन्दा बढी स्थापित हुने क्रममा तपाईँ धरानमा इस्टाब्लिस हुनुभयो, उहाँका नेपाली दाजुभाइहरूलाई सँगसँगै अन्य काठमाडौँका दाजुभाइहरूलाई केही त भनिदिनुहोस् हामी जाँदा जाँदै।
अब देश विदेशमा बसेर चाहिँ काम गरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई यो म आज यस मिडियाको मार्फतबाट म यो भन्न चाहन्छु कि हामी जुनै देशमा बसे पनि एउटा काम गर्नु, एउटा केही पैसा कमाउनु भनेर हामी आइरहेछौँ र एउटा यो ठाउँमा कुनै पनि ठाउँमा हामी देश छोडेर बाहिर गइसकेपछि त्यो देश छोडेर गएपछि हाम्रो मेन उद्देश्य भनेको हाम्रो ठाउँमा आफूले पाएको जस्तो सम्पूर्ण कुरा सुविधाहरू पाइँदैन, केही पाइँदैछ र केही गुमाइँदैछ, यो कुरा बराबरी नै जस्तो भइरहेको छ। र अब यो मिडियाको मार्फतबाट म उहाँहरूलाई यो भन्न चाहन्छु कि अब हाम्रो कम्पनीलाई उहाँहरूले माया गरिदिएर, माया मात्रै नभएर हामीलाई चाहिँ नि अब यो कुरा म भन्न चाहन्छु कि उहाँहरूले राम्रो छ राम्रो छ मात्रै नभएर हामीलाई कति हाम्रो कमी कमजोरीहरू छन् होला, काम गर्दा गर्दै बाटोमा हामीले यात्रामा चाहिँ धेरै कुराहरू गल्ती हुन्छ र त्यो गल्तीको उसमा सुझाव पनि दिनुहुन्छ भन्ने म आशा राख्दछु। र अब आउने दिनहरूमा यहाँहरूले यसरी नै मलाई एउटा साथ सहयोग दिँदै जानुभयो भने अन्य मुलुकहरूमा पनि हाम्रो देशको उत्पादन गरेको सरसामानहरू बेचेर आफ्नो देशलाई एउटा बनाउने विचार छ र यहाँहरू पनि एकदम सुख शान्ति रहोस् र हाम्रो देशमा पनि एउटा सुख शान्ति फैलोस् र राजनीतिक राज्यको एउटा राम्रो नीतिहरू बनाउन् राजनीति गर्ने साथीभाइहरूले र सबैलाई चाहिँ परिवारमा चाहिँ सुख शान्ति छाओस् र अब आउने दिनहरूमा सबैको मुहारमा हाँसी खुसी देख्न पाइयोस्, यही मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँको प्रगति होस्, बराहको प्रगति होस्, अरू धेरै धेरै देशहरूमा तपाईँ ब्रान्च खोल्न सफल हुनुहोस्, हामीलाई पनि गर्व लाग्नेछ।
धन्यवाद।
हामीलाई समय प्रदान गर्नुभएकोमा इन्द्रजीलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।